अब के छ भने अब नेक्स्ट च्याप्टर चाहिँ हाम्रो कम्प्लेक्स नम्बर है। अब हामी आज कम्प्लेक्स नम्बरको जति सक्यो त्यति धेरै गर्छौँ, भोलिको लागि एक दुईवटा क्वेसन पक्कै राख्छौँ होला है, त्यो गर्नु पऱ्यो। अनि अब सिम्पली मैले ब्याकग्राउन्ड दिन्थेँ है नर्मली, अब नर्मल क्लास भएको भए आज अलिक टाइम त छैन खासै है, तर यसो कम्प्लेक्स नम्बर भनेको के हो भनेर आइडिया चाहिँ छैन भने के बुझ भने कम्प्लेक्स नम्बर भनेको जुन आईलाई कम्प्लेक्स नम्बर चाहिँ हामीले भन्न मिल्छ है। आई भनेको एउटा इमेजिनेरी नम्बर हो, कुनै पनि इमेजिनेरी नम्बर एउटा कम्प्लेक्स नम्बर है, तर कम्प्लेक्स नम्बर हरेकचोटि इमेजिनेरी हुँदैन। कम्प्लेक्स नम्बर भनेको के हो भने एउटा रियल पार्ट है, एउटा रियल पार्ट र एउटा इमेजिनेरी पार्ट मिलेर बनेको एउटा नम्बर हो है। ए प्लस आइबी भनेर डिनोट गर्छ, नभए एक्स प्लस आइवाई गरेर डिनोट गर्छ, जे पनि गर्न सकिन्छ। पी प्लस आइक्यू पनि गर्न मिल्छ, जे पनि मिल्छ। र के छ भने हेर त, एउटा चाहिँ रियल पार्ट छ, एउटा चाहिँ इमेजिनेरी पार्ट छ। इमेजिनेरी पार्ट कस्तो भने जहाँ चाहिँ आई भन्ने टर्म आउँछ मल्टिपल, त्यसलाई हामी इमेजिनेरी भन्छौँ है त। आई भनेको के हो थाहा छ? आई भनेको रुट अन्डर -1 हो है। कम्प्लेक्स नम्बरको जस हाम्रो खोजी चाहिँ पहिले भएको हो, तर अलिकति कन्ट्रोभर्सियल टपिक थियो है पहिलेसम्म यो कम्प्लेक्स नम्बर भने, किनभने कुनै पनि रियल लाइफ इन्काउन्टर हुँदैन, स्क्वायर रुट अफ -1सँग त इन्काउन्टर हुँदैन नि त, हाम्रो कहाँ देखिन्छ र, कति देखिँदैन क्यालकुलेसनमा, डेली लाइफमा कति देखिँदैन नि त, त्यही भएर अलिकति कन्ट्रोभर्सियल टपिक थियो यो है। तर पछि चाहिँ उता हाम्रो रिलेटिभिटीको इक्वेसनतिर है, हाइजेनबर्गको इक्वेसनमा आयो है, कता कता आउँछ फिजिक्समा पनि। त्यसपछि अलिकति चाहिँ एक्सेप्टेन्स बढ्यो इमेजिनेरी नम्बर्सको, त्यही भएर हामीले अहिले पढिरहेको छौँ है, नत्र पढ्ने पनि थिएनौँ। ल, इमेजिनेरी नम्बर भनेको अब चाहिँ अलिकति थ्योरिटिकल पार्ट। इमेजिनेरी नम्बरहरू कहाँ लाइ गर्छन् थाहा छ नि तिमीहरूलाई? हेर त, तिमीहरूलाई रियल कम्प्लेक्स प्लेन भन्ने थाहा छ है, पढेर आएको पक्कै पनि पढेछौ भन्ने आश छ क्या अरे मलाई। तिमीहरू रियल नम्बर लाइन त पढेर आएको पक्कै, 3-4 क्लासमै पढ्छ कि त है, डिभाइड बेसिक डिभिजन, बेसिक मल्टिप्लिकेसनहरूमा है, एडिसन सब्ट्र्याक्सन त भइ नै हाल्यो। हाम्रो नम्बर लाइनलाई चाहिँ, नम्बर लाइनमा चाहिँ हामीले कम्प्लेक्स नम्बर चाहिँ पाउँदैनौँ है, कम्प्लेक्स नम्बर पाउँदैनौँ है। हामीले ऱ्यासनल इरेसनल सबै किसिमका रियल नम्बरहरू पाउँछौँ, बट कम्प्लेक्स नम्बर चाहिँ पाउँदैनौँ, इमेजिनेरी नम्बर पनि पाउँदैन। त्यही भएर यसलाई चाहिँ यसरी एक्सटेन्ड गरिदिएको छ है, I minus I minus two I है, यो चाहिँ माथितिर I two I बढ्ने भयो, थ्री I बढ्ने भयो, फोर I बढ्ने भयो है, यो चाहिँ माथि यसरी बढ्ने भयो, तल चाहिँ कसरी बढ्ने भयो भने minus I minus two I गर्दै गर्दै बढ्ने भयो है त, ठिक छ। अनि यो बाहेकको अलिअलि बेसिक टर्म्सहरू चाहिँ तिमीलाई थाहा नै होला है। बेसिक टर्म चाहिँ के हो भने आर भन्ने टर्म चाहिँ थाहा छ। आर भन्ने टर्म थाहा छ भने आर भन्ने टर्म भनेको के हो भन्ने कुरा चाहिँ यहीँदेखि बुझौँ है। कुनै नम्बर छ तिमीहरूसँग 1 प्लस टू I भने हेर त वानमा अनि टू आईमा यो नम्बर यहाँ पर्छ प्लट गर्दा, अनि यो जुन डिस्टेन्स छ नि ओरिजिनबाट, यसले चाहिँ हामीले I R भन्छौँ है। आर भनेको पर्पेन्डिकुलर डिस्टेन्स नभए सर्टेस्ट डिस्टेन्स है, डिस्टेन्स नै भइहाल्यो है। डिस्टेन्स फर्मुला लगाएर आरको भ्यालु पनि निस्किन्छ, निस्किन्छ कि निस्किँदैन त? X square plus y square कसरी आएको? डिस्टेन्स फर्मुलाबाट आएको हो है। यसलाई यसरी रिलेट गर्ने पनि हुन्छ, नभए डाइरेक्ट हाम्रो पर्पेन्डिकुलर डिस्टेन्सको फर्मुलाबाट पनि सेम नै कुरा हो। अनि यो जुन एङ्गल बन्यो नि हाम्रो, तिमीहरूले एक्स एक्सिस मान्दा भयो अरे, यो जुन एङ्गललाई हामीले ठिटा भनेर डिनोट गर्छौँ है, हामीले आर्गुमेन्ट भनेर पढेको हो नि, त्यो चाहिँ हाम्रो ठिटा भयो है। यतादेखि ठिटा र आरको बेसिक यही थियो है, ठिक छ। अब हामीले उतातिर एउटा ओइलर्स नम्बर भनेर पढ्यो कि पढेन? ओइलर्स कन्सट्यान्ट नम्बर अलिक फरक छ, ओइलर्स कन्सट्यान्ट अलिक फरक हुन्छ। यो चाहिँ हाम्रो भयो ई। अब यहाँ चाहिँ हामीले ए रिलेटेड एउटा फर्मुला पर्छ, ओइलर्स फर्मुला के छ भने इको पावर I theta भन्ने जुन फङ्सन छ यसलाई हामीले यसरी डिनोट गर्न मिल्छ है, cos theta plus I sine theta। यो अगेन कहाँदेखि आउँछ भनेर म तिमीलाई एउटा आइडिया दिन्छु, अलिकति इन्ट्रेस्टिङ लाग्यो भने कतै गएर हेर्दा हुन्छ है। यो चाहिँ यसको एउटा आफ्नो इन्फाइनाइट सिरिज हुन्छ, यसको आफ्नो हुन्छ, यसको आफ्नो हुन्छ है। अनि यिनी दुईटाको इन्फाइनाइट सिरिजहरूलाई यदि जोड्यो भने यसको ठ्याक्कै इन्फाइनाइट सिरिजमा आइदिन्छ। कुन सिरिज भने हामीले त्यत्रो पढेर आयो है हिजो, त्यो सिरिजमा आइदिन्छ है त। त्यसरी आएको हो यो खासमा चाहिँ है।
यो फर्मुलाबाट हामीले धेरै कुराहरू गर्नु छ है। के के गर्नु छ भने यसलाई चाहिँ अलिकति आरइआई थिटा है, हाम्रो प्यारामिटरहरू हामीले नाप्ने भनेको कम्प्लेक्स नम्बरमा आर र थिटाको टर्म्समा जाऊँ हामीले है। मेजर गर्ने भनेको कुनै कम्प्लेक्स नम्बरलाई रिप्रेजेन्ट गर्दा आर र थिटाको प्यारामिटरमा गर्छ। अब यो भनेको के हो भने r cos theta plus i sine theta है, सेम नै हो, मैले आरले मल्टिप्लाई मात्रै गरिदिएको है, यसरी डिनोट गर्छौँ। यो चाहिँ हाम्रो सानो कुरा। अब यो पछि चाहिँ हाम्रो अलिकति मेन जुन चाहिने छ त्यो चाहिँ म तिमीहरूलाई डेरिभेसन खासै इम्पोर्टेन्ट भन्दा पनि इम्पोर्टेन्ट त इम्पोर्टेन्ट नै हो, तर सजिलो छ है। के छ भने multiplication and division of two complex number in polar form. Polar form भनेको जुन हामीले cos theta plus i sine theta लेखेको थियो नि, त्यही पोलार फर्ममै के छ भने यसमा Z1 र Z2 भनेर मैले जेड भनेर यसरी रिप्रेजेन्ट गर्छु है कम्प्लेक्स नम्बरमा चाहिँ है, किनभने अब जेनरली यसरी नै गर्छन् है। R1 cos theta 1 plus i sine theta 1 अनि R2 cos theta 2 plus i sine theta 2 गऱ्यो भने Z1 into Z2 गऱ्यो भने कति आउँछ भन्ने कुरा चाहिँ R1 into R2 अनि यिनीहरूको आर्गुमेन्ट चाहिँ प्लस हुन्छ भन्ने एउटा थ्योरम छ है। अब यो तिमीहरूको बुकमै छ यो कुरा है, प्रुभ गर्ने कुरा ठ्याक्क ठ्याक्क फर्मुलामै आउँछ हाम्रो, त्यही भएर म प्रुभ त गर्दिनँ है, किनभने 11मा पनि पढेर आएको हो यो, तिमीहरू बिर्स्यो होला पक्कै, तर 11मा पनि छ है यो कुरा, 11मा छ गरेकै हो, त्यही भएर 12मा खासै ध्यान आउँदैन है। यो चाहिँ एउटा फर्मुला हो है। यो फर्मुला कहाँ काम लाग्छ भने कतै पनि काम लाग्दैन यो फर्मुला, खासै हाम्रो एक्सर्साइजमा कतै काम लाग्दैन, किनभने अहिले पछि डिमोभर्स थ्योरम पढ्छौँ, त्यतातिर अलिकति बढी हो है, तर खासै काम चाहिँ लाग्दैन है। तर त्यो डिमोभर्स थ्योरममा यो फर्मुलाबाट प्रुभ गर्नु चाहिँ मिल्छ, तर हामीले अलिक फरक तरिकाले प्रुभ गर्छौँ त्यसलाई है। ल, अब यसपछि अलिकति प्रपर्टिज अफ आर्गुमेन्ट्स र एम्प्लिच्युड। एम्प्लिच्युड भनेको त्यही थिटा, आर्गुमेन्ट भनेको पनि थिटा है, ठिक छ। के हुने भयो भने यहीबाट अलिकति फर्स्ट प्रपर्टी त यही नै हो, दुईवटा कम्प्लेक्स नम्बरको आर्गुमेन्ट थिटा 1 र थिटा 2 छ भने यिनीहरूलाई मल्टिप्लाई गरेर आएको एउटा कम्प्लेक्स नम्बरको आर्गुमेन्ट चाहिँ यिनीहरूको आर्गुमेन्टको सम हुन्छ भन्ने एउटा फर्स्ट प्रपर्टी चाहिँ हाम्रो यही भयो। अब यसपछिको प्रपर्टी चाहिँ के हुन्छ भने अब यसकै second part Z1 by Z2 गऱ्यो भने चाहिँ कति हुन्छ भन्ने कुरा चाहिँ R1 upon R2 भइहाल्यो, माथिकोले चाहिँ तललाई डिभाइड माइनस गर्छ है त। यसको डेरिभेसन हेरेर एकचोटि हल्का ट्रिकी छ माथिको भन्दा, तर सकिहाल्छ। यो चाहिँ यसरी आउने भयो है। हामीले गर्दाखेरि है के हुन्छ भने प्लस गर्दा चाहिँ हाम्रो के आउँथ्यो अरे, प्लस आउँथ्यो अरे, मल्टिप्लाई गर्दा चाहिँ प्लस आउँथ्यो, डिभिजन गर्दा चाहिँ माथिको आर्गुमेन्ट माइनस तलको आर्गुमेन्ट है, जुन चाहिँ उमा छ नि हाम्रो न्युमेरेटरमा छ त्यो माइनस चाहिँ हाम्रो डिनोमिनेटरमा भएको है। यो कुरा पनि बुझ्नु पऱ्यो। हाम्रो दुईवटा प्रपर्टी यही हो। यो प्रपर्टी स्टडी गर्नलाई मात्रै यो चिज हामीले फेरि एकचोटि पढेको है, नत्र काम चाहिँ लाग्दैन। यो अहिलेलाई हामीलाई खासै काम लाग्दैन, हामीले 11मै पढेर आएको, तर यसले यो प्रपर्टीहरू स्टडी गर्नलाई चाहिँ भनेको अब प्रपर्टी पनि हाम्रो अभियसली थियो है, खासै थिएन। अब चाहिँ हाम्रो आउँछ मेन जुन हिरो छ यो उसको डिमोइभर्स थ्योरम है। थ्योरमले के भन्छ भन्ने कुरा अलिकति लेखौँ। एन भनेको एउटा इन्टिजर हो है, पोजिटिभ इन्टिजर हो भनेर एन भनेको मानौँ भने r into cos theta plus i sine theta भनेर भनेको छ भने हाम्रो कुनै पनि एनले यदि हामीले रेज गर्छौँ भने के हुन्छ भने आर त एनले रेज हुने भयो, तर भित्रको चिज चाहिँ यस्तो भइदिन्छ क्या, मल्टिप्लिकेसन भइदिन्छ plus i sine n theta भन्ने है। यो चाहिँ हामीले अघि कसरी हेर्न सक्छौँ भने म तिमीहरूलाई अलिकति एउटा ब्रोड भ्यू के दिन्छु भने हेर त, यो सेकेन्डवालामा हेर, थिटा र थिटा, थिटा वान र थिटा टू बराबर भएको भए हेर त टु थिटाले हुन्थ्यो, त्यो हुन्थ्यो कि हुँदैन थियो त? हेर त थिटा वान र थिटा टू बराबर भइदिएको भए है, थिटा मात्र भइदिएको भए चाहिँ टु थिटा हुने थियो कि थियो नि त? थियो। यता पनि टु थिटा हुने थियो। अनि यो भनेको त होल डिभाइडको पावर टू हो कि होइन त? हो।
भने यहाँदेखि पनि हल्का भेरिफाई चाहिँ हुँदो रहेछ, तर यसको प्रुफ चाहिँ अलिकति म्याथमेटिकल इन्डक्सनबाट आउँछ है। म्याथमेटिकल इन्डक्सन अलिकति हामी पछाडि गएर अलिक ब्रोड नै पढ्नुपर्छ है, त्यो चाहिँ चिन्ता नगर। म्याथमेटिकल इन्डक्सनको बारेमा यहाँ चाहिँ अलिकति सानो आइडिया दिन्छु म, त्यसपछि अलिकति धेरै आइडिया चाहिँ उता गएर ल्याउला। म्याथमेटिकल इन्डक्सनले के भन्छ भने कुनै पनि थ्योरमलाई यदि n equals to 1 मा है प्रुभ गर्ने है, यदि ट्रु हुन्छ भने अघि बढ्ने है, n equals to 1 मा ट्रु हुन्छ भने अघि बढ्ने। के गर्ने भने n equals टूमा केमा चाहिँ ट्रु हुन्छ भनेर अज्युम गर्ने, एउटा अजम्सन बनाउने, अज्युम गर्ने। अनि n equals to k plus 1 मा ट्रु हुन्छ भने प्रुफ गर्ने। प्रुफ कसरी गर्ने भने यहीलाई बेसिस लिएर प्रुफ गर्ने। अब यो चाहिँ अलिकति इक्जाम्पल नै भयो भने बुझिन्छ होला है। ल, अब म सिधै सुरु गर्छु है। ल, फर n equals to 1 गऱ्यो भने r cos theta plus I sin theta n equals to r को पावर 1 है, 1 equals to r को power 1 cos theta plus I sin theta। त्यो त प्रुफ भइहाल्यो है, प्रुफ भइहाल्यो। 10 के हुने भयो भने theorem is true for n equals to 1 थाहा भयो। अब कता कता बुकमा चाहिँ n equals to 2 लाई पनि प्रुभ गरिदिएको हुन्छ, त्यो त खासै पर्दैन, नगर्दा पनि हुन्छ। के गर्नु पर्यो भने let us assume है, assume the theorem is true for n equals to के छ, के को लागि चाहिँ ट्रु छ भनेर प्रुभ के गर्यो भने अज्युम गर्यो है। भने के हुने रहेछ भने अज्युम गरेपछि डाइरेक्ट लेख्न पाइहाल्यो cos theta plus I sin theta है। यसको पावर के गर्यो भने यो छ भने यो चाहिँ हाम्रो अजम्सन भयो है, I sin theta यसको के है, ठिक छ है, होइन यता त यस्तो भयो त k theta plus I sin k theta भनेर यसरी चाहिँ प्रुभ गर्नु पऱ्यो है, ठिक छ। ल, for n equals to k plus 1 है, k plus 1 को लागि चाहिँ के गर्नुपर्छ भनेर अब यसको बेसिसमा हामीले प्रुभ गर्ने हो भनेको के हो नि त हो। अब यसलाई हेरौँ, के गरौँ भने यसलाई बोथ साइड एले मल्टिप्लाई गऱ्यो भने पावर के प्लस 1 हुन्छ कि हुँदैन त, हुन्छ है, त्यही गरौँ। cos theta plus, यो प्रुफ चाहिँ कति गाह्रो छैन, बेसिक हाम्रो म्याथमेटिकल इन्डक्सन हो, अलिकति पछाडि पढ्दै गयो भने अलिक बढी फेमिलियर हुन्छ है। Cos theta plus I sin theta, यसले यतातिर मल्टिप्लाई गर्ने, यतातिर पनि मल्टिप्लाई गर्नु परिहाल्यो। Cos theta plus I sin theta into rk into cos k theta plus I sin k theta भनेर बुझ्नु पऱ्यो है। भने हेर त, यो चाहिँ हाम्रो प्रुभ गर्ने के प्लस वानको पावरमा डाइरेक्ट गइहाल्छ है। यो चाहिँ के गर्नु पऱ्यो भने अघि हामी भर्खर प्रपर्टी पढेर आयो कि आयो नि त, आयो, त्यहीबाट आउँछ, यसलाई डाइरेक्ट लेख्दा पनि भयो है त। आरको पावर के प्लस वान भइहाल्यो, अनि यहाँ के छ, यहाँ प्लस वान छ थिटा है, अनि k plus one theta plus I sine k plus one theta, यसरी चाहिँ हाम्रो प्रुभ भयो है, यसरी चाहिँ हाम्रो प्रुभ भयो। यहाँदेखि चाहिँ हामी यही बेसिसमा चाहिँ अब अलिअलि क्वेसनहरू गरौँला, तर यहाँदेखि चाहिँ खासै क्वेसन सोध्दैन। यो कुरा चाहिँ के को लागि प्रिपेयर गरेर हामीलाई भने हाम्रो जुन अब नेक्स्ट आउँछ नि जुन रुट अफ कम्प्लेक्स नम्बर, त्यसको लागि प्रिपेयर गरेर हो है। र यदि के छ भने यदि नेगेटिभ नम्बर छ भने नेगेटिभ इन्टिजर आयो भने पनि यो चाहिँ भ्यालु चाहिँ भ्यालिड हुन्छ है। अब हामीले गर्दा प्रुभ गर्दा चाहिँ पोजिटिभ इन्टिजर मानेर गऱ्यो, तर नेगेटिभ इन्टिजर पनि ठ्याक्क लागु चाहिँ हुन्छ है, सधैँ हुन्छ, जे पनि हुन्छ है, ठिक छ। अब यो यसको लागि अलिकति क्वेसनहरू गरौँ भने के गर्दा हुन्छ भने एउटा खासै सोध्नु सोध्दैन, तर यसो गरिदिइहालौँ न, एउटा क्वेसन चाहिँ गरेर है। 1/2 plus root 3/2 I power 7 भने यसले के गर्न खोज्यो भने यसलाई चाहिँ इभ्यालुएट गरेर अरे डिमोइभर्स थ्योरम पत्ता लगाएर युज गरेर चाहिँ यसलाई इभ्यालुएट गर सोध्छ। यसलाई चाहिँ हामी पोलर फर्ममा लगाउनु पऱ्यो है। पोलर फर्ममा लगाउनलाई मेन के छ हाम्रो भने x square plus y square, x square भनेको यो भयो, वाइ स्क्वायर भनेको यो भयो है, इक्वल्स टु 1 नै भयो हाम्रो है। ठिक छ। टेन थिटा भनेको कति आउने भयो त भने why by x हो कि हो नि त, ₹3 बाई 1 भयो, इक्वल्स टु 60 डिग्री आइहाल्यो। भने यो पोलर फर्ममा कति हुँदो रहेछ भने हेर त, 1 cos 60 degree plus I sin 60 degree यसको होल पावर 7 हुँदो रहेछ है। अब यो भनेको कति हो भने थाहा छैन हामीलाई, 7 into 60 degree plus I sine 7 into 60 degree हो है त। ठिक छ। भने अब कति हुन्छ गर त एकचोटि, कस यो त 420 हुने नै भयो, plus I sine 420 360 भनेपछि कति हुन्छ, यो भनेको 60 नै हुने भयो, यो भनेको पनि 60 नै हुने भयो, सेम नै आउँछ एन्सर है। एन्सर यही नै आउनु भयो। यो चाहिँ के भने एउटा इक्जाम्पल क्वेसन जस्तो गराइदिएको मैले, कहाँ युज हुन्छ भने यस्तो ठाउँमा युज हुने होइन, तर यस्तो खालको क्वेसनहरू खासै सोध्दैन, सोध्यो भने आइहाल्यो झन् सजिलै आउँछ। मेन चाहिँ के हो भने हाम्रो एउटा टपिक सिरिज अफ क्वेसनहरू के के छ भने रुटवाला क्वेसन छ क्या हामीलाई, एन्थ रुट भन्ने एउटा क्वेसन छ है। अब कति टाइम छ हेरौँ है, कति भएछ, भ्याइन्छ होला। कम्प्लेक्स नम्बर है, nth root of complex number भनेपछि के गर्नु पर्यो भने हाम्रो जेड भन्ने एउटा कम्प्लेक्स नम्बर छ है, जेड भन्ने कम्प्लेक्स नम्बर कुनै पनि अर्को एउटा कम्प्लेक्स नम्बर जस्तो डब्लु, यसको चाहिँ एन्थ रुट भनेको यस्तो खालको छ नि, 1 अपन एन यस्तो खालको पावरमा जान्छ भन्ने कुरा चाहिँ यसरी आउने। यसले के दिन्छ भने कुनै पनि एउटा यस्तो जेड भनेको यदि ए प्लस आइवाई हो है, यो चाहिँ हाम्रो के हो भने एक्स प्लस ए आइबी लेखौँ है, गल्ती त केही छैन तर त्यही पनि आइवाईको पावर 1 अपन एन है। यो भन्नुको अर्थ के थियो भने आइवाई चाहिँ ए प्लस आइबीको चाहिँ पावरमा यान थियो भने, अनि अब यसलाई चाहिँ उल्टरी इभ्यालुएट गर्नु पऱ्यो भने चाहिँ कति आउँछ भन्ने कुरा चाहिँ मेन हाम्रो मुद्दा भयो है। ठिक छ, बुझ्यो के भन्न खोजेको रहेछ भनेर। अब यसको लामो लामो प्रुफ छ है, के प्रुफ छ गर्नुपर्छ हामीले है। हाम्रो अज्युम्सन के हुन्छ भने सुरुबाट अज्युम के गरेर हिँड्यौँ भने जेड भन्ने एउटा कम्प्लेक्स नम्बर चाहिँ एन्थ रुट अफ एउटा कुनै पनि कम्प्लेक्स नम्बर जस्तो कुनै कम्प्लेक्स नम्बर ल्याउँ न, आर चाहिँ नलिएर यत्तिकै नर्मली के गरौँ भने डब्लु भन्ने एउटा कम्प्लेक्स नम्बरको चाहिँ रुट एन्थ रुट हो भनेर ट्राई गरेर यसरी ट्राई गरौँ है। ठिक छ। अब के हुन्छ भने हेर त, हाम्रो यसलाई चाहिँ हामीले ए प्लस आइबी मानेर गरौँ, यसलाई चाहिँ हामीले एक्स प्लस आइवाई गरेर गरौँ है। ए प्लस आइबी भनेको के हुने भयो हाम्रो, आरले चाहिँ हामीले लिएनौँ है, किनभने आर भनेको एउटा सिङ्गल स्केलर मात्र हो, अनि त्यो स्केलरलाई चाहिँ हामी डाइरेक्ट रुटमा लगाएर डाइरेक्ट निस्किन्छ त्यसको एन्सर, त्यो खासै कुरा भएन। हामीले नर्मली यति मात्र गर्न खोजेको। यो भनेको चाहिँ cos theta plus I sine theta by n यत्तिकै डाइरेक्ट 1 अपन एन हो भनेर बुझिन्छ है। अब हामीले डिमोइभर्स थ्योरमहरू अलिअलि थाहा छ हामीलाई। यसलाई चाहिँ हामीले अल्फाबाट गरौँ है, यसलाई चाहिँ हामीले अल्फा लेट गरेर यसलाई चाहिँ हामीले पोलर फर्ममा लेख्नु पऱ्यो है। ठिक छ। भने यो कति हुन्छ त हाम्रो, हेर त, कस थिटा बाई एन यसरी लेख्नु मिल्छ, यसलाई मिल्छ भन त, यो मिल्छ कि मिल्दैन भन त मलाई एकचोटि कसैले भन त, तिमीहरूलाई यसो
मिल्छ।
कसरी भन त?
किनकि त्यो मल्टिप्लाई गर्दा फेरि थिटा बाई एन हुन्छ नि त।
त्यसरी है। के गर्नु पर्यो भने हेर त, plus I sine theta by n यसरी नै गर्ने हो भने हाम्रो cos theta plus equals to cos theta by n आउनु पऱ्यो कि परेन त? यसरी गर्दाखेरि यदि यो ट्रु हो भने हाम्रो यतातिरको एउटा अर्को प्रपर्टीमा तिमीहरूले हल्का सर्टकटमा बुझाइहाल्छु है। जस्तो कुनै पनि हामीसँग ए प्लस आइबी भन्ने एउटा कुनै पनि उ छ भनौँ, एउटा कम्प्लेक्स नम्बर छ, अनि यो कम्प्लेक्स नम्बर चाहिँ एक्स प्लस आइवाई भन्ने कम्प्लेक्स नम्बरसँग चाहिँ इक्वल यदि छ है, कुनै कन्डिसनमा इक्वल यदि छ भने चाहिँ हामीले के गर्नुपर्छ भने यसलाई यसको रियल पार्ट र यसको रियल पार्ट चाहिँ बराबर छ है, यसको इमेजिनेरी पार्ट र यसको इमेजिनेरी पार्ट चाहिँ बराबर छ भन्ने कुरा चाहिँ हामीले त्यो थाहा पाउनुपर्छ है। किन बराबर छ भने कुनै पनि कम्प्लेक्स नम्बरमा रियल पार्ट र इमेजिनेरी पार्टको रिलेसन केही पनि हुँदैन, यिनीहरूलाई बस एउटा प्लस साइनले एउटा माइनस साइनले समले जोडेको हुन्छ, यिनीहरू त्यो बाहेकको यिनीहरूको कुनै पनि एउटा भूमिका छैन है। अब यो कुरा चाहिँ अलिकति प्रुभ गर्दा चाहिँ लेख्नु पर्दैन है, यो कुरा लामो प्रुफ छैन यसको, मैले तिमीहरूलाई डाइरेक्ट यहीँदेखि गरिदिन्छु है। के हुन्छ भने यदि हामीले यसलाई एउटा cos alpha plus I sine alpha भनेर डिनोट गरेर मानौँ है, अनि cos theta plus I sine थिटाको power 1 upon an छ है, 1 अपन एन छ भने यसरी हाम्रो थिटाको भ्यालु चाहिँ डाइरेक्ट लेख्नु पऱ्यो भने हामीले कसरी लेख्छौँ भने alpha equals to theta plus 360 k divide by n भनेर डाइरेक्ट लेख्छौँ है। अब यहाँदेखि चाहिँ प्रुभ गरेर राख्नु पर्दैन, किनभने तिमीहरूलाई म डाइरेक्ट अलिकति हिन्ट के दिन्छु भने हामीले 11मा पढ्यो है, तिमीहरूले हामीले पहिला त 12मा त्यो जेनरल भ्यालुज भनेर पढेको, ट्रिग्नोमेट्रिक जुन हाम्रो फङ्सनहरू छ यिनीहरूको जेनरल भ्यालु भनेर पढेको है। Sine theta equals to sine alpha भयो भने के हुन्थ्यो त भने n pi two n pi plus minus alpha जति पनि हुन्थ्यो नि त्यही जेनरल भ्यालुबाट यो फर्मुला चाहिँ आएको है। मेन हामीले के ध्यान दिनु पऱ्यो, यो फर्मुला याद राख्नु पऱ्यो। अब यहाँदेखि चाहिँ म डाइरेक्ट क्वेसनहरू गरेर अलिकति बुझिन्छ है। 360 पाई प्लस ए 360 के है, 360 k plus theta by n। ल के भनेको के हो भनेर अब यहाँ चाहिँ बुझ है, यहाँ चाहिँ बुझ, यहाँसम्म त प्रुफ खासै पर्दैन है। बुझ के भने के भनेको के हो त, यान भनेको थाहा पायो, यान रुट हो, कुन रुट दिएको छ क्वेसनमा दिएको हुन्छ कुन रुट हो भनेर। के भनेको के हो भने हाम्रो 0देखि ल्याएर यान माइनस वानसम्मका सबै भ्यालुहरू, यान चाहिँ पर्दैन है, यान चाहिँ पर्दैन, यानसम्मको यान माइनस वानसम्मको सबै भ्यालु छ। यान चाहिँ किन पर्दैन भनेर ट्रिकी क्वेसन, किन पर्दैन भने कुनै पनि हाम्रो यान्थ रुटवाला इक्वेसन छ है, मानौँ एउटा यस्तो स्क्वायर रुटको इक्वेसन हुन्छ नि, स्क्वायरवाला इक्वेसन, त्यस्तोमा दुईवटा मात्रै भ्यालु आउँछ है, दुईवटा रुट दिन्छ नि त, क्युबिकमा तिनवटा भ्यालु आउँछ, अनि फोर्थ रुटमा गऱ्यो भने त्यसलाई सल्भ गऱ्यो भने चारवटा भ्यालु आउँछ, थाहा छ नि यिनी कुराहरू। अनि त्यसै गरी हाम्रो एन्थ गऱ्यो भने यानवटा भ्यालु आउँछ, अनि जिरोलाई इन्क्लुड गर्ने हो भने यानसम्म पुग्छ त पुग्दैन, एन माइनस वानसम्मका सबै भ्यालुहरू पर्ने भयो है त। यसरी हाम्रो यानवटा डिफ्रेन्ट भ्यालुहरू आउँछ, कसरी आउँछ भने क्वेसनको थ्रुबाट थाहा है। एउटा चाहिँ सोधिराख्ने क्वेसन हो, कता गयो है, सोधिराख्ने क्वेसन के छ भने यो वाला क्वेसन है, जेडको power 4 plus I equals to 0 भने यसको रुट चाहिँ पत्ता लगाउनु छ हामीले है। टु सल्भ भन्छ, अब using De Moivre's theorem solve this भनेर सोध्छ, सल्भ गर्नुको अर्थ चाहिँ जेडको भ्यालु पत्ता लगाउने हो है, खासमा यो चाहिँ गर्नु पऱ्यो है, ठिक छ। भने जेडको u equals to minus I आयो है, भने एउटा कम्प्लेक्स नम्बर छ, यसको पावरमा समथिङ छ, इक्वल्स टु समथिङ अब कम्प्लेक्स नम्बर छ। कम्प्लेक्स नम्बर कसरी भयो भने 0 माइनस 1 आई हो कि भयो नि त, हो कम्प्लेक्स नम्बर चाहिँ यसरी भयो, इमेजिन मात्रै होइन कम्प्लेक्स पनि हो है त। ल अब यसलाई चाहिँ पोलर फर्ममा चेन्ज गर्नुपर्छ, थाहा नै छ हामीलाई, एङ्गल निकाल्ने हो नि त हामीले। Are equals to कति हुने भयो भने root under 0 square plus minus वानको स्क्वायर भने 1 नै आउने भयो। अनि ट्यान थिटा भनेको कति हुन्छ भने माइनस 1 बाई 0 भनेको कति हुन्छ। अब यहाँ चाहिँ अलिकति झुकिने है, नर्मल्ली हाम्रो tan inverse tan theta equals to ठिक छ, नर्मल्ली हाम्रो 1 tan inverse 1 upon 0 भयो भने कति हुन्छ? 90 हुन्छ। तर 90 भनेको यो क्वाड्रेन्ट हो कि भयो नि त हो। तर हाम्रो हेर त वाइको भ्यालु नेगेटिभ छ, वाइको भ्यालु नेगेटिभ भने यता तलतिर हुने भयो, वाइको एक्सको भ्यालु पोजिटिभ भने यतातिर हुने भयो है, यतातिर पऱ्यो। यतातिर गर्नुको अर्थ चाहिँ हाम्रो 90 नभएर 270 हुन्छ है, ठिक छ। वाइको भ्यालु एक्सको भ्यालु 0, एक्सको भ्यालु 0 भनेपछि ट्याक्क कसरी बुझ भने यो हेर त वाइको भ्यालु चाहिँ हाम्रो पोजिटिभ छ, एक्सको भ्यालु चाहिँ 0 छ भन्नुको अर्थ माथितिरको सबै रिजन बुझाएँ है। यो रिजनमा tan inverse of 1 upon 0 चाहिँ 90 हुन्छ, थाहा छ नि हामीलाई। 90 र 270 हो, 270 र 90मा चाहिँ कुन लिनु पऱ्यो भने त्यसमा अलिकति झुक्किन्छ है। तर यहाँ चाहिँ अब हाम्रो माइनस भइदियो भने यो चाहिँ नेगेटिभ भ्यालु आउने भयो, एक्स वाइको नेगेटिभ भ्यालु आउनु भनेको अरू तल आउने हो, एक्सको पर्टिकुलर भ्यालु छैन, त्यही भएर कुनै क्वाड्रेन्ट हो भने फ्याक्ट भन्न सक्दैन हामी है। त्यही भएर यो पुरै पर्ने भयो, अनि यो पुरै पर्ने भएपछि पक्कै पनि 270 होला, किनभने यहाँसम्म 90, यहाँसम्म 120, 180, यहाँसम्म 270, यहाँसम्म फेरि घुमाउँदाखेरि 360 नभए 0 यहाँसम्म पढेको नि त। त्यही भएर यो चाहिँ हाम्रो ठिटाको भ्यालु चाहिँ यो हुने भयो है, ठिटाको भ्यालु चाहिँ यो हुने भयो है। भने यसलाई हामीले जेडको power 4 equals to cos 270 plus I sine 270 भनेर लेख्न पाउँछ, पाउँछ कि पाउँदैन? पायो है। यदि यति पायो भने अब जेड भनेको के हो त हाम्रो equals to cos 270 plus I sine 270 छ है। यो हाम्रो भयो। अनि अब यो 4 यतातिर जान्छ, यो भ्यालु चाहिँ आयो। अब हाम्रो रुटको फर्मुला लगाउने हो डाइरेक्ट है। अनि यो कति हुन्छ भने जेड अफ के भनेर यसरी तिमीहरूले सबस्क्रिप्टमा लेखिदियो है। सबस्क्रिप्टमा लेखिदिएको अर्थ के भयो भने जेडको के को लागि फरक फरक जेडको भ्यालु छ भनेर बुझिन्छ है त, ठिक छ। ल कति हुन्छ भने cos 360 k plus 270, अब यसलाई पाइको टर्म्समा पनि लेख्न मिल्छ, नर्मली यत्तिकै पनि लेख्न मिल्छ है त। यान भनेको हाम्रो 4 छ, 4 प्लस I sine same नै हुने भयो 360 k plus 270 divide by 4 हुने भयो। अब यो क्वेसन चाहिँ अब यहाँदेखि चाहिँ के गर्नु पर्यो भने अलिकति फर हाम्रो k equals to 0, for k equals to 1, k equals to 2, k equals to 3 सम्म गर्नु पर्यो। K equals to 4 गर्नु पर्यो त परेन, किनभने k equals to 4 गऱ्यो भने त हेर एउटा रुट, दुईवटा रुट, तिनवटा रुट, चारवटा रुट, चारवटा रुट त आइसक्यो नि त, फिफ्थ रुट त आउनु सक्छ त सक्दैन, फोर्थ रुटवाला क्वेसन हो अनि चारवटा रुट मात्रै हुँदैन, चारवटा भ्यालु ठ्याक्क ठ्याक्क राखेर आएर अनि J1 अनि J0, J1, J2, J3 भनेर तिनवटा चारवटा फरक भ्यालु आउँछ। अनि तिनी भ्यालुहरूलाई चाहिँ हामीले ठ्याक्क कम्प्युट गरौँला है, ठिक छ। गर्न सकिन्छ यहाँदेखि, सकिन्छ कि सकिँदैन त भन त एकचोटि। अब यहाँदेखि गर्न सक्छ कि सक्दैन त? अब यहाँ पक्कै सकिन्छ जस्तो लाग्यो मलाई, बोलेन क्या अरे। अब यो पछि चाहिँ अलिकति बढी इम्पोर्टेन्ट क्वेसन सोधिराख्ने क्वेसन चाहिँ म अलिकति बुझाइदिन्छु है। यो इक्वल्स टु 1, वानको कम्प्लेक्स नम्बरमा धेरै रुटहरू हुन्छ है, थाहा छ। अब वानको रुट त वान नै हुन्छ भन्ने सोध्छ होला है, किनभने वानको पावर जति गऱ्यो भने वानै हुने। एउटा सिम्पल इक्जाम्पल चाहिँ के हुन्छ भने जे यो वाला क्वेसन है, के भन्छ वानको चारवटा रुट निकाल्न खोज्यो भने एउटा वान हुन्छ, एउटा -1 हुन्छ, एउटा आई हुन्छ, एउटा चाहिँ माइनस I हुन्छ है। चारवटा रुट यसरी आउँछ। अब छवटा रुट भने अझै धेरै आउनु भयो, रुट जति पनि निस्किन्छ है, रुट जति पनि निस्किन्छ हाम्रो यो तरिकाले जति पनि निस्किन्छ है। मेन चाहिँ के थाहा पाउनु पऱ्यो भने आई वानलाई चाहिँ कसरी पोलार फर्ममा लगाउने भन्ने कुरा चाहिँ थाहा पाउनु पऱ्यो। अब यो अब तिमीहरू ठ्याक्क ठ्याक्क आर र थिटा निकाल, तर हेरेर पनि थाहा हुन्छ क्या, किनभने आर वान मात्रै भनेको त जिरो, कम्प्लेक्सवाला पार्ट त जिरो हो नि, इमेजिनेरीवाला पार्ट त जिरो हुनु पऱ्यो नि। जिरो भनेको साइन जिरोले दिन्छ कि दिँदैन? दिन्छ। अनि वान भनेपछि कस जिरो भने वान हुने भयो, प्लस I sine zero भनेको जिरो हुने भयो, डाइरेक्ट पनि थाहा हुन्छ है। अब जेड भनेको कति हुने भयो त भने cos 0 plus I sine 0, 1/6 है। ठिक छ, ठिक छ कि छैन भन त। अब हेर है, यो एक्स प्लस I by हो भने नि मैले एक्सको भ्यालु पोजिटिभ छ भनेर हामीले जिरो लेख्यो है त। एक्सको भ्यालु पोजिटिभ हुनु भनेको यो हो, यो वाला रिजन पुरै पऱ्यो। एक्सको भ्यालु नेगेटिभ भइदिएको भए चाहिँ यतातिर जिरो आउँथ्यो, ठिकै हो, किनभने 180 त यता पर्छ नि त है। त्यसरी सोच्छ है, ठ्याक्कै ठ्याक्कै यो प्रपर वे त होइन सोच्ने, तर इजी हुन्छ भने किन नसोच्नु त होइन। हाम्रो जे के भनेको कति आउने भयो त भन त, 360 के बाई 6 मात्र आउने भयो कि भयो नि त कस यति, किनभने प्लस ठिटा भन्ने छैन नि त, जिरो छ। Plus I sine 360 K by 6। अब यो कट छ फेरि ठ्याक्कै 60 के नै आउँछ। अब यसलाई के गर्नु पऱ्यो भने जे वान जे जिरो निकाल्नु पऱ्यो, जे वान निकाल्नु पऱ्यो, जे टू निकाल्नु पऱ्यो, जे थ्री निकाल्नु पऱ्यो, जे फोर निकाल्नु पऱ्यो, जे फाइभसम्म चाहिँ निकाल्नु पऱ्यो। फाइभ भनेको केसम्म हो भने हामीले छवटा ठ्याक्कै सिक्ससम्म किन पुऱ्याउँदैन भने एउटा नोटेसन मात्र हो, हाम्रो नोटेसन मात्र हो, हामीले ठ्याक्क छवटासम्म पुऱ्याउँछौँ। हाम्रो नोटेसनको लागि मात्र जिरोदेखि सुरु गरेर फाइभसम्म सुरु गरेको है त, ठिक छ।